अहिले हामी कोटेश्वरदेखि भृकुटी मण्डपसम्मको यात्रामा छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ गाडीको घुइँचो। हामी सबै भिडियोमा क्याप्चर गर्दैछौँ, पछाडि अगाडि हेर्दै जानु होला। नेपालको मुख्य सहर, नेपालको राजधानी काठमाडौँ कोरोनाको चपेटामा पर्दा पनि अहिले पनि अस्तव्यस्त सहर काठमाडौँ तपाईँहरू हेर्न सक्नुहुन्छ। खिचिरहेको छु त नि, तर तिम्रो अनुहार आउँदैन होला। कसरी हातले यसरी आयो? अब
आयो होला।
र हामी यात्राकै क्रममा छौँ। अरे कुरा गरेको पनि हाल्ने हो नि त, के हुँदैन। हामी यात्राकै क्रममा छौँ र यो कुन ठाउँ अब पुगिसक्यो? अब हामी बानेश्वर आइपुगिसकेका छौँ र यहाँ हल्का गाडी जाम। काठमाडौँको अस्तव्यस्त सहर तपाईँहरूले निहाल्न सक्नुहुन्छ। निहाल्न सक्नुहुन्छ। निहाल्न सक्नुहुन्छ हजुरहरूले। तम्बरको सुसेली च्यानलबाट चाहिँ प्रत्यक्ष भिडियो। देख्न सक्नुहुन्छ गाडीको बाक्लै उपस्थिति रहेको छ। हामी बानेश्वरबाट ओह्रालो बुद्धनगर तर्फ मोडिँदैछौँ, जाँदैछौँ, सिधै जाँदैछौँ। मोबाइलको क्यामेराले जतिसम्म दृश्यहरू, साइट सिनहरू क्याप्चर गर्न सक्छ त्यति हामीले भिडियो लिइरहेका छौँ र यसै पनि अस्तव्यस्तको सहर काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, नेपालको 77 जिल्लाका मानिसहरूको बसोबास रहेको छ राजधानी काठमाडौँमा। यहाँ पढ्ने विद्यार्थीदेखि लिएर व्यापारी, त्यसै गरी ज्यामी मजदुरी सम्पूर्ण प्रकारका 77 जिल्लाका मान्छेहरूको यहाँ बसोबास रहेको छ। नेपालको राजधानी काठमाडौँ, अस्तव्यस्त सहर काठमाडौँ।
चारैतिरको दृश्य अवलोकन मोबाइलको क्यामेरामा कैद गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ र चारैतिर गाडी सवारी साधनको बाक्लै अवस्था रहेको छ। हेर्दैछौँ हामी, हेर्दै जाउँ। सुन्दर सहर काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, 77 जिल्लाका मानवहरूको बसोबासको थलो काठमाडौँ। यात्रा जारी नै रहेको छ हाम्रो। भयो भुवन? ल।